Welcome back to my new vlog साथीहरू, स्वागत छ तपाईँलाई मेरो नयाँ युट्युब च्यानलमा। साथीहरू, म तपाईँहरूको बिचमा आज एकजना साथीले मित्रले सोध्नु भएको थियो कि तपाईँको बितपाती मौरी के भयो कस्तो भयो भनेर। अनि एक फेर बिग्रेको मौरी चाहिँ सुध्रिँदैन। मलाई पक्का भयो कि एक फेर बितपाती जब भयो भने त्यसलाई चाहिँ बनाउँछु भनेर नसोचे पनि हुन्छ। यदि त्यसलाई समायोजन गर्छु भने पनि मैले एउटा राम्रो खालको रानी मारिसकेको छु, राम्रो घारलाई दिएर राम्रो घारै मैले बिगारिसकेको छु। मैले राम्रो रानी दिएर समायोजन गरेर पनि त्यो रानी चाहिँ सक्सेस भएको होइन। समायोजन गर्न पनि हाम्रो लागि डेन्जर हो। बितपातीलाई बनाउँछु भन्नु फुल पारिसकेपछि तपाईँ एउटा दुइटा फुल पारिसकेको देखेर तपाईँले त्यसलाई चाहिँ कोष दिनु भए पनि त्यो अनसक्सेस चाहिँ हुन्छ। मेरो अनुभव साथीहरू है। यहाँबाट अस्ति एउटा मौरी भागेको थियो, तपाईँलाई मैले अर्को भिडियोमा देखाएको छु। यहाँबाट भागेको थियो र यसलाई मैले एउटा कोष छोडिदिएको थिएँ। त्यो कोष पनि यसले निकालिसकेर पनि त्यो रानी चाहिँ अब मिटिङमा जाँदाखेरि ऊ चाहिँ मरिसकेछ। जब म त्यो दिन मैले त्यो 6 7 8 9 दिनपछि मैले जब खोलेँ त्यसमा मैले एउटा तिनवटा चाहिँ बितपातीको फुल देखेँ। तिनवटा बितपातीको फुल देखिसकेपछि मैले तुरुन्तै उतिखेर ल्याएर मैले एउटा यसमा एउटा अन्डासितको मैले यो फ्रेम चाहिँ मैले ल्याएर दिएँ। साथीहरू, यसले चाहिँ तयारी गरिसकेको छ, तर मलाई थाहा छ यसले मारिदिन्छ कि। मलाई टोकिहाल्यो एउटाले यार, यहाँ टोक्यो कि चन्नीमा टोक्यो यार, यसले मारिदिन्छ मलाई थाहा छ। हेरौँ साथीहरू है, रानी कोष निकालेको बनाइसकेको छ रानी कोष, तर मलाई चाहिँ विश्वास लाग्दैन यसको। यो बितपातीले फुल पनि पाइरहेको छ यसमा। हजुर, यसले चाहिँ कोष यो चाहिँ मैले यो चाहिँ चाको मैले दिएको थिएँ, एकछिन बिच्केछ, म एकछिनमा यसलाई यो झ्याट्ट गरेर खुल्यो कि हो, त्यस्तो हुँदाखेरि अलिकति समस्या आयो। त्यो तिनवटा फुल मैले पहिलो दिन देखेको थिएँ, तिनवटा फुल यसले पारेको थियो। मलाई बडा टेन्सन भयो, थुइया कस्तो गल्ती भयो भनेर। अनि यसको यो के भएको भन्दाखेरि अस्ति 3 फेरे मौरी, 4 फेरे मौरीबाट 3 फेरे मौरी हो नि, फुल्ली 3 फेरे पनि होइन, 2.5 फेरे मौरी हो। त्यो मौरी पनि कोष निकाली छाडी कि कोष निकालेर रानी चाहिँ भागिसकेर अनि मैले भाग्दा भाग्दै देखेँ, देखिसकेपछि त्यसलाई लगेर मैले तल्लो तालमा राखेँ अनि यसलाई मैले छोडेँ, त्यसमा एउटा कोष दिएँ। अनि त्यो कोष निकालेर अब जब त्यो निस्केछ, कोष निकालिसकेपछि मिटिङमा गएछ, मिटिङबाट फर्केर आएन साथीहरू। त्यो उभै चराले खाइदिएछ के कता गयो है त्यो, अब त्यो मऱ्यो होला उतै। अनि मैले भने अब त्यो अब हेर्न पर्दैन होला, अब एउटा कोष एउटा रानी एकदम राम्रो खालको रानी छ त्यसमा। त्यो मिटिङबाट फर्केर आएन साथीहरू है। त्यो मिटिङबाट फर्केर नआउँदाखेरि मैले यसलाई हेर्न ढिलाइ गरेँ कि लगभग 8-9 दिनै भइसकेछ। मैले सोचेँ अब आएर चाहिँ यो मिटिङ गरेर पनि आएर अब त्यसलाई नचलाउँ होला, अहिले त्यस्तो बेलामा चलाउनु हुँदैन अब भनेर मैले त्यो चलाइनँ साथीहरू। जब एक दिन मैले आएर हेरेँ, यसमा मैले तिनवटा बितपातीको फुल देखेँ कि। अनि मलाई यस्तो टेन्सन भयो, एकदमै भित्रदेखि टेन्सन भयो कि मलाई। फेरि मैले उतिखेर लिएर त्यो चाहिँ त्यो चाको मैले राखिदिएँ। अनि तिनवटा फुल आज देखेको थिएँ, भोलिपल्ट त पुरा फेरि पनि भरेको छ क्या त्यो बितपातीले, 8-9वटा फुल पाएर। त्यो मैले त्यो रानी कोष पनि ल्याएर राखिदिएको छु मैले त्यसमा, के अरे त्यो प्युपासितको, अन्डासितको, लार्भासितको एउटा चाकामा राखेको पनि थिएँ। अब त्यसले चाहिँ आज मैले कति लगभग 4 दिनपछि मैले यसलाई हेर्दैछु। 4 दिनपछि यसले चाहिँ एउटा कोष देखायो है। अहिले मैले खोल्दा बित्तिकै यहाँ मौरीले मैले टोक्यो, राम्रो कोष निकालेको छ, तर मलाई चाहिँ विश्वास चाहिँ लागेको छैन। तिनवटा फुल देखिसकेपछि अर्को दिन उसले 15-20वटै फुल पारेको थियो कि एउटै फ्रेममा। अब त्यस्तो सक्सेस हुन्छ कि हुन्न भन्ने कुरो यसले एकदम राम्रो रानी कोष चाहिँ निकालिसकेको छ। यसले रानी कोष चाहिँ यसमा छ, रानी कोष छ साथीहरू है। अब मैले पहिला दिन हेर्दाखेरि यसले रानी कोष निकालेको थिएन, आज 4 दिन भयो अनि यसले आज रानी कोष निकालेको छ कि। अरू बितपातीले फुल, बितपातीको फुल हेरौँ साथीहरू, बितपातीको फुल छ भने यो कुरा थाहा हुन्छ तपाईँको। तिनवटा मैले फुल बकाइदा मेरो हातले मैले भाँचेर फालेको, मारेर फालेको है बितपातीको फुल।
अब यसलाई हेरौँ है हामी, मलाई बडा टेन्सन भयो कि पातेले फुल चाहिँ पाइराखेको छ कि, बितपातेले फुल पाइराखेको छ। मैले यसलाई 4 दिन भयो हेरेको पनि थिएन, मैले चिनी पानी दिएको छैन, बितपातेले फुल पाइराखेको छ। तर साथीहरू यसले के गर्छ भने रानी निकाले पनि रानी मार्छ के, मलाई ग्यारेन्टी थाहा छ। यस्तो यस्तो धेरैचोटि भइसकेको हो। मौरी चाहिँ तपाईँको 7 दिन 10 दिन यदि काटेको छ भने तपाईँको जति गरे पनि यो सक्सेस हुँदैन। त्यो साथीहरू अब यसले के गर्छ है, के गर्छ भने साथीहरू यसले सिधै मारिदिन्छ कि। रानी कोष बनायो, बिचमा फुल पनि बाहिर आएको छ, त्यो रानी पनि निकाल्छ, रानीलाई उसले चाहिँ सिधै मारिदिन्छ कि। फेरि समायोजन गर्न पनि ठिक छैन, समायोजन गर्नुभयो भने पनि तपाईँले त्यहाँ भएको रानी मारिदिन्छ कि। समायोजन पनि नगर्नु होला, किनभने मैले राम्रो रानी मारिसकेको छु। एकजना मित्र आएर समायोजन गर्नुहोस्, यो धेरै मौरी रहेछ, मलाई थाहा थियो यो गर्नु हुँदैन भन्ने कुरो मलाई थाहा थियो। मैले सोचेँ नै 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 गर्नु हुँदैन, मलाई विश्वास छैन, यो बितपाती भन्ने कस्तो मलाई एकदम जानकारी छ, त्यसो नगरौँ भनेर मैले उहाँलाई भनेँ। त है यो 4-5 फ्रेम मौरी एकदम हुन्छ भनेर उहाँले चाहिँ सक्सेस गराएको भन्नुभयो, मैले विश्वास गरेँ। पछि साथीहरूले चाहिँ रानी मारिदिएछ के, एकदम हिँड्ने रानी के, त्यहाँको भएको अन्डा पाइरहेको राम्रो घारको म 4 फेरे मौरी सी राम्रो 4 फेरे मौरी भएको चाहिँ टकाटका कुट बोकेको अन्डा पारेको एकदम तीव्र गतिमा काम गरेको घोमलाई मैले त्यो बितपाती मौरी चाहिँ राखिदिएँ। अनि राख्दाखेरि आज बेलुकी राखिदिएँ, अर्को दिन दिउँसो मैले हेरिनँ, अझ अर्को दिन हेर्दाखेरि त्यो रानी थिएन कि। अनि 10 दिनपछि त्यो बितपाती बनिहाल्यो कि। त्यो कारणले गर्दा साथीहरू बितपाती मौरीलाई तपाईँले त्यसलाई त्यस्तै रहन दिनुपर्छ, कि भने मारिदिनुपर्छ, सबैलाई मारिदिनुपर्छ, बितपातीलाई नै राख्न हुँदैन। अब यसले रानी त निकालेछ, रानी कस्तो बनाएको छ यसले, तर यसले चाहिँ त्यो काम गर्दैन कि। यो मैले तपाईँलाई मैले भोगेको कुरा, अहिले मेरो 2 घार भइसकेको बितपाती। अब राम्रो राम्रो घारको राम्रो राम्रो मौरीको एकदम धेरै मौरी, तर यो बितपाती भए पनि मलाई टेन्सन भएन। योबाट फुटेको घार चाहिँ तल मैले छोपेर राखेको छु, यसको सट्टामा त्यो बस्यो, तर मौरी त नाश भयो। त्यो कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि जब तपाईँको मौरी फुटेर जान्छ नि साथीहरू, मौरी फुटेर कसरी जान्छ भन्दाखेरि मौरी तपाईँको भएको रानी जान्छ, त्यहाँको कोष छोडिहाल्छ, त्यहाँ छोडेर मात्रै जान्छ है त्यो। अनि त्यो कुमारी रानी हुन्छ, त्यो कुमारी रानी चाहिँ मिटिङ गएको बेलामा चराले खाइदियो भने त्यो सिधो त बितपाती बन्छ। कि अरू छन् फेरि त्यहाँ कोषहरू छन् भने पनि फेरि त्यो कोषबाट फेरि दुई तिनवटा कोष त्यही भएर राख्नुपर्ने हुन्छ कि, एउटा कोष नराख्नु कहिले पनि, दुईवटा या तिनवटा कोष राखिसकेपछि त्यो चराले खाए पनि अर्को रानी निस्किन्छ, फेरि त्यो मिटिङमा गएर त्यो वापस आयो भने त्यो सक्सेस हुनसक्छ। त्यसलाई पनि चराले खाइदियो भने अझै अर्को चाहिँ तिनवटा कोषसम्म राखिदिनु भयो भने तिनवटा कोष कोही न कोही त एउटा सक्सेस हुन्छ, कुरो त्यस्तो हो साथीहरू है। त्यो कारणले गर्दाखेरि अब यो मौरी पनि मैले यति धेरै मौरी अब मैले माया मारेँ अब है, एकदम सक्सेस एकदम राम्रो घरको एउटा मौरी चाहिँ अब यो सिद्धि साथीहरू मेरो। अब यसले बितपातीले फुल नपारेको भए मैले यसलाई विश्वास गर्ने थिएँ। अब बितपातीले फुल पारेको छ, उता रानी कोष पनि तयारी गरेको छ, तर कुनै पनि फाइदा छैन साथीहरू है। अब यो यस्तो खालको मेरो पहिलो अनुभव हो। यदि भएछ भने पनि अर्को भिडियोमा तपाईँलाई बताउनेछु, भएनछ भने पनि तपाईँले यसको बारेमा डिटेल जानकारी दिनेछु। योबाट पनि छुट्टै अनुभव छ साथीहरू। पहिला पहिला त मैले धेरै एउटा 7 दिन नकाटेको मौरीलाई मैले सक्सेस बनाएको छु, त्यसलाई अन्डा दिएर। त्यसपछि 10 दिन काटेको मौरीलाई मैले कहिले पनि सक्सेस गराउन सकेको छैन, हुन सकेको छैन। धेरै कोसिस गरेँ, दुईचोटि तिनचोटि दिएर पनि सक्सेस हुन सकेन। मैले रानी नै छोपेर दिएर पनि सक्सेस हुन सकेन। अनि त्यो ऊभित्र हालेर दिए पनि उसले पछि त्यो क्विन केसबाट हालेर दिए पनि उसले चाहिँ मारिदियो, झिकिसकेपछि मारिदियो। त्यो यसको बारेमा पनि अब तपाईँलाई कस्तो हुन्छ साथीहरू अर्को भिडियोमा तपाईँलाई बताउने छु। 10 दिन काटेको मौरीलाई, फुल पारेको मौरीलाई, यस्तो बितपाती मौरीलाई यसलाई बनाउँछु भन्नु चाहिँ खै मेरो बसको बात भएन।
कतै कसैले चाहिँ त्यस्तो गराउनु भएको छ मलाई कमेन्ट गर्नु होला। अनि तपाईँ कुनै नयाँ अनुभव, नयाँ काम गरेर चाहिँ बचाउनु भएको छ भने अवश्य मलाई लेख्नु होला साथी। र यो भन्दै यो भिडियोबाट म बिदा हुन्छु। अर्को भिडियोमा फेरि भेटौँला, तब तकको लागि बाई बाई।